नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, त्यसका वरिष्ठ नेता, पुराना वामपन्थी नेता हुनुहुन्छ र सँगसँगै यहाँहरूलाई भन्नै पर्छ अनुभवी राजनीतिज्ञ र जनयुद्धका एकजना कमान्डर हुनुहुन्छ सीपी गजुरेल। आज हामीले आजको सन्दर्भमा उहाँलाई बोलाएका छौँ। विशेष गरी उहाँसँग अहिलेको मुलुकको वर्तमान अवस्था, त्यसमा पनि हामीले विभिन्न कालखण्डमा विभिन्न व्यवस्थाहरू परिवर्तन गर्दै अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। गणतन्त्रको सन्दर्भमा विभिन्न खालका स्वरहरू, विद्रोहका स्वरहरू, विरोधका स्वरहरू पनि गुन्जिन थालेका छन्। एकजना गणतन्त्रका योद्धा हुनुहुन्छ जसले जनयुद्ध गर्नुभयो, माओवादीमा बसेर लामो सङ्घर्ष गर्नुभयो, कम्युनिस्टहरू एक हुनुपर्छ भन्नुभयो, क्रान्तिकारी एकताको पनि चर्चा परिचर्चा गर्नुभयो र सँगसँगै उहाँको पार्टीले के भनेको थियो भने क्रान्तिकारी कम्युनिस्टहरू अब एक हुनुपर्छ, एकताको प्रयासमा हामी जनसङ्घर्षको प्रयासमा अब हामी जुट्छौँ भनेर उहाँको पार्टी उहाँहरूले बोल्नु भएको थियो। उहाँको पार्टीको नै विषयमा चर्चा गर्नेछौँ र विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा बहस गर्नको लागि सीपी गजुरेलज्यूलाई आज हामीले बोलाएका छौँ। पुराना वामपन्थी नेता हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा म कहाँबाट सुरुवात गर्न चाहन्छु भने तपाईँ माओवादी छोडेर आइसकेपछि तपाईँले एक दुईटा पार्टीको नामहरू पनि राख्नुभयो, यसभन्दा अगाडि पनि थुप्रै नाम राख्नु भएको थियो, फेरि अहिले पनि क्रान्तिकारी कम्युनिस्ट पार्टी भन्ने नेपाल राख्नु भएको छ। किन यो नाम फेरिरहनु भएको? यहाँबाट म चर्चा गर्न चाहन्छु।
नाम फेर्ने कारण के हो भने पहिले हामी विद्रोह गरेर त्यतिखेर हामी माओवादी नै नाम थियो हाम्रो, क्रान्तिकारी माओवादी थियो।
हजुर हजुर हजुर
किनभने प्रचण्डले नेतृत्व गरेको चाहिँ माओवादी केन्द्र थियो।
हजुर
अब एउटै नाम भयो भनेदेखि त त्यहाँ त कन्फ्युज हुन्छ, कुन पार्टी हो भनेर चिन्न गाह्रो हुन्छ।
हजुर
त्यसकारण नाम त छुट्टै नाम त चाहिहाल्यो आइडेन्टिटीको लागि पनि। त्यस हुनाले त्यतिखेर चाहिँ हामीले विद्रोह गरिसकेपछि क्रान्तिकारी माओवादी भनेर नाम राखेका थियौँ। अझ त्यतिखेर चाहिँ त्यसपछि हाम्रो पार्टी एकता भयो। पार्टी एकता भइसकेपछि अहिले पछिल्लो चरणमा पार्टी एकता हुँदाखेरि विप्लव समूहसम्म रहनुभएका कमरेडहरूले त्यहाँ विद्रोह गर्नुभयो र नयाँ पार्टी बनाउनु भयो, नेकपा बहुमत भन्ने पार्टी बनाउनु भयो। त्यसपछि यो दुईवटा पार्टी मिलेर चाहिँ अब हामीले मात्रै हाम्रो नाम राख्नुपर्छ भन्दाखेरि उहाँहरूलाई चाहिँ फेरि अर्काको पार्टीमा प्रवेश गरे जस्तो हुने भयो, अब हामीलाई पनि त्यही हुने भयो।
हजुर हजुर
त्यस कारण छुट्टै नाम राखौँ न त भनेर हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल राखौँ।
हजुर हजुर।
हामी माओवादी त माओवादी नै हो हामी,
जस्तो 6 महिना, 1 वर्ष, 1.5 वर्षमा तपाईँले चाहिँ पार्टीको नामै परिवर्तन गरिरहनुहुन्छ, खास चुरो कुरा चाहिँ के हो?
हो। त्यसो हुनाले त्यो चुरो कुरो चाहिँ के हो भने पार्टी एकता भइसकेपछि यो समस्या उत्पन्न हुन्छ हरेक पार्टीमा।
ए हजुर
पहिले पनि त अहिले प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र पनि त पहिले त नेकपा माओवादी मात्रै थियो हामी हुँदाखेरि।
हजुर हजुर
उहाँहरूले पनि चेन्ज गर्नुभयो, किनभनेदेखि नारायण काजीहरूसँग एकता गर्दाखेरि पार्टीको नाम चेन्ज भयो। त्यस हुनाले नाम चेन्ज हुनुको आवश्यकता किन पर्यो भनेदेखि त्यो आवश्यकता नै हो। किनभने दुईवटा पार्टी मिलेपछि त समान आधारमा एकता भएको हुन्छ नि त। त्यसो गर्दा तेस्रो नाम राख्दाखेरि तीभित्रै भएको नाम राख्दाखेरि चाहिँ एउटा पार्टी अर्कोमा विलय भयो जस्तो हुन्छ।
हजुर
त्यसकारण चाहिँ त्यो नगर्नको निम्ति पहिलोपल्ट हाम्रो पार्टी एकता हुँदाखेरि हामीले चाहिँ क्रान्तिकारी माओवादी राखेका थियौँ। पछाडिबाट चाहिँ हामीले के राख्यौँ भनेदेखि उहाँहरूसँग छुटेपछि फेरि अर्को पक्ष पनि हामी एकता भइसकेपछि त्यो नाम चाहिँ हामीले फेरि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल राख्यौँ।
छुटेपछि
अरू कुनै कारण छैन।
जस्तो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालमा चाहिँ को को हुनुहुन्छ तपाईँसँग? जस्तो विप्लवले छोडेर जानुभयो होइन, अहिले को को हुनुहुन्छ सँगै यहाँसँग चाहिँ
अब थुप्रै अब हजारौँ साथीहरू छन् त्यहाँ, नेता कार्यकर्ताहरू।
नेता कार्यकर्ताहरू साथीहरू?
अब त्यहाँ चाहिँ मुख्य उहाँहरूले विद्रोह गर्दाखेरि चाहिँ विद्रोहको नेतृत्व गरेर आउनुभएको चाहिँ एकजना सुदर्शनजी हुनुहुन्छ, अर्को धर्मेन्द्रजी हुनुहुन्छ।
हजुर।
मुख्य नेता चाहिँ उहाँहरू दुईजना हो, अरू पनि नेताहरू हुनुहुन्छ।
जस्तो यसरी पार्टी बनाइरहँदाखेरि, पार्टीको नाम परिवर्तन गरिरहँदाखेरि असर गर्दैन, केही प्रभाव पर्दैन यसको?
उदय चलाउने त्यो त गतिविधिले हुन्छ। पार्टीले गतिविधि गर्न थाल्यो भनेदेखि पार्टी चर्चामा आयो भने त्यो नाम सबैले जानिहाल्छन्।
हजुर
अब अब पार्टी गतिविधिमा छैन भनेदेखि त्यही पुरानै नाम समातेर बसे पनि कैयौँ पार्टी चाहिँ कम्युनिस्ट पार्टीहरू छन् जसको नामै थाहा छैन, उनीहरू छन् छन्लाई, तर चाहिँ त्यो गतिविधिमा छ कि छैन, त्यसले गतिविधि जनपक्षीय गतिविधि गर्छ कि गर्दैन, क्रान्तिकारी आन्दोलनमा ऊ छ कि छैन भन्ने कुराले चाहिँ निर्णय गर्छ।
ओ
पत्रकारहरूले चिन्ने पनि गतिविधि गर्ने पार्टीलाई नै हो।
ओ
अब सबैलाई त चिन्नुको अर्थ पनि भएन।
माओवादी भन्छ छोडिदिनु भयो अहिले। त्यसो भए यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल बनाइसकेपछि माओवादी शब्द छुट्यायो, छोड्यायो, इरिटेसन भयो हो कि के हो खास?
नाम चाहिँ छुटेको चाहिँ हो, तर त्यो चाहिँ के भने हाम्रो पार्टीको सिद्धान्तमा चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद हामी मान्छौँ, हामी त्यो अर्थमा माओवादी नै हौँ।
हजुर हजुर।
छोटकरीमा भन्दा माओवादी भन्ने पनि हुन्छ, तर चाहिँ ठोस रूपमा नाम राख्दाखेरि चाहिँ अब माओवादी पनि धेरैको भयो, फेरि अर्को थप्दिँदाखेरि त झन् कन्फ्युज हुने भयो, कसलाई माओवादी भन्ने को भन्ने हुने भयो।
कसलाई माओवादी भन्ने, फेरि असली माओवादी को भन्ने पनि छ यहाँ फेरि, होइन?
त्यसकारण क्रान्तिकारी कम्युनिस्ट पार्टी भनेर राखिदिएपछि माओवादी सिद्धान्त हामीले छाडेको छैन, नाम चाहिँ यो राखौँ भन्दाखेरि उपयुक्त हुन्छ भनेर हामीले राखेको
माओवादी फेरि फर्किने सोच बनाउनु भएको छ कि छैन तपाईँले? धेरै नेताहरू चाहिँ जस्तो कि फुटेर आउनुहुन्छ फेरि फर्किनुहुन्छ मूल घरमा, तपाईँ चाहिँ फर्किने सोच बनाउनु भएको छ कि छैन?
हो। त्यो सोच बनाएको छैन, किनभने त्यस्ता त्यो खड्गोहरू चाहिँ हामीले धेरै पार गरिसक्यौँ।
ए
पहिले अलग भएर आइसकेपछि चाहिँ एउटा समूह नै ठुलै समूह गयो होइन, खास गरेर बादलजीको नेतृत्वमा बादलजी, देव गुरुङजी, पम्फाजीहरू फेरि फर्केर उतै जानुभयो।
हजुर।
त्यतिखेर पनि प्रयास हामीलाई पनि लैजाने प्रयास त गरिएको थियो, हामीले मानेनौँ, अस्वीकार गऱ्यौँ। किनभनेदेखि हाम्रो सिद्धान्त मिल्दैन, नीति मिल्दैन, विचार मिल्दैन भने, लाइन मिल्दैन भनेदेखि त्यो पार्टीमा किन जाने? हामीले विद्रोह गरेको त्यसैको लागि त होइन।
हजुर। भनेपछि माओवादी छोडेर आइसकेपछि तपाईँलाई बोलाउनु भएको थियो, आउनुहोस् भनेर फिर्ता आएको थियो कुरा?
विद्रोह गर्ने बेलामा हामी एउटै पार्टीमा हुँदाखेरि त भित्र त बहस त हामीले लगभग 6 वर्ष बहस गऱ्यौँ पार्टीभित्र।
ओहो।
त्यो भित्र बहस गर्दाखेरि त नफुटौँ, एउटै हौँ भनेर त भनियो नि, कोसिस पनि गरियो। 6 वर्ष कोसिस गर्दाखेरि पनि नभएपछि अनि त्यहाँबाट हामी अलग भएको न हो।
अब अलग हुनुहुन्छ अहिलेसम्म, अहिले तपाईँ एक्लै पनि हुनुहुन्छ होइन? अब फेरि प्रचण्डजीले आउनुहोस् मिलौँ होइन, वामपन्थीहरू माओवादीहरू टुक्रा टुक्रा भएर किन बस्ने, मिलौँ भन्ने बोलाउनु जानुहुन्छ कि जानुहुन्न?
जाने विचार छैन, छैन।
चाहना छैन उहाँसँग फेरि?
फेरि अर्को कुरो म एक्लै पनि छैन, फेरि यहाँ त धेरै कमरेडहरू हुनुहुन्छ, थुप्रै थुप्रै हुनु, एक्लै छैन,
साथीहरू हुनुहुन्छ तपाईँसँग, एक्लो हुनुहुन्न? विप्लवले छोडे पनि एक्लो हुनुहुन्न त्यसो भए?
हुँदैन, छैन। विप्लवहरूकोबाट त विद्रोह भएर दुईजनाको नेतृत्वमा चाहिँ अर्कै पार्टी नै आएर यहाँ हामीले एउटै पार्टी बनाइसक्यौँ।
हजुर।
अब फेरि मसालबाट अलग भएका साथीहरूकोसँग फेरि अर्कोपल्ट एकता हुँदैछ।
फेरि नाम परिवर्तन हुँदैन नि होइन?
एक
यही नाम रहन्छ नि त फेरि,
नाम यो चाहिँ पहिले उहाँहरूसँग छलफल हुँदाखेरि यो नाम पास भइसकेको हुनाले अब त्यो चाहिँ बदलिँदैन,
नाममा फेरबदल हुँदैन।
हुँदैन।
जस्तो सीपी गजुरेल भनेको एउटा प्रभावशाली नेता हुनुहुन्छ, तपाईँको प्रभाव मुलुकको राजनीतिक क्षेत्रमा छ, तर पछिल्लो समय चाहिँ तपाईँको गतिविधि सँगसँगै तपाईँको प्रभाव पनि हराइरहेको, तपाईँ पनि के गर्दै हुनुहुन्छ भन्ने आम मानिसको जिज्ञासा छ कि चाहना छ, के छ?
अब यो कुरा सत्य हो कि अहिलेको हाम्रो गतिविधि पहिलेको जस्तो हुन सकेको छैन, किनभने त्यसको निम्ति परिस्थिति अनुकूल भएन।
हजुर हजुर
क्रान्तिकारी आन्दोलन पनि जहिले पनि एउटै रफ्तारमा जाँदैन,
हजुर।
कहिले त्यो चाहिँ मत्थर हुन्छ, कहिले चर्केर जान्छ, त्यो परिस्थितिमा निर्भर गर्छ।
अह
अब अहिले सङ्कट त एकदम गहिरिएको छ, सबैलाई थाहा छ, सङ्कटग्रस्त भएको छ हाम्रो देश भन्ने कुरा सबैलाई थाहा छ। तर त्यो सङ्कट निवारण गर्नको निम्ति आन्दोलनमा उत्रिहाल्न चाहिँ फेरि समस्या देखिन्छ, जनताहरू त्यसरी उत्रिहालेका छैनन्।
अह हजुर।
त्यसो हुनाले त्यो अवस्था नआउँदासम्म चाहिँ अब हामीले क्रान्तिको तयारी गर्नु पर्यो। त्यसो हुनाले के देखिया छ भनेदेखि अब यो चाहिँ साँच्चै के भयो, कतातिर हराए नेताहरू, पहिले त कराउँथे।
त्यही त सीपी गजुरेल पहिले व्यापक रूपमा बोल्ने, खरो रूपमा बोल्ने, साँच्चीकै सङ्घर्ष गरेको नेता, पुरानो वामपन्थी नेता, एकताको लागि वामपन्थीहरू एक हुनुपर्छ भन्ने नेता कहाँ हराउनु भयो, के गर्दै हुनुहुन्छ? आम मानिसको जिज्ञासा। ऊर्जावान समय थियो माओवादीमा बिताउनु भयो होइन, माओवादीमा पनि फर्किन्न भन्नुभयो, सायद माया मारिदिनु भयो क्यारे माओवादीलाई होइन तपाईँले?
नीति सिद्धान्त विचार नमिलेपछि त त्यो हाम्रो पार्टी हुने नै भएन, त्यो आफ्नो पार्टी जस्तै भएन नि।
ए हजुर। अनि त्यति धेरै सङ्घर्ष गरेको पार्टीको माया लाग्दैन?
होइन, त्यो
त्यति ऊर्जावान समय तपाईँले त्यहाँ बिताउनु भएको छ माओवादीमा, त्यति सङ्घर्ष गर्नुभयो, जनयुद्धको कमान्डर हुनुहुन्छ तपाईँ।
त हामी एकै ठाउँमा थियौँ नि त, एकै ठाउँमा थियौँ हामी।
हजुर
हामीले जस्तो प्रचण्डहरूले पनि त्यहाँ योगदान गरेकै हुन्,
हजुर
अब अरूहरूले पनि योगदान गरे, हाम्रो किरणजीले योगदान गर्नुभयो, मैले नै पनि गरेँ, लिडरसिपमा थियौँ हामी।
हजुर हजुर।
हामी सबै मिलेर त्यो जनयुद्धलाई त्यहाँ पुर्याएको न हो। तर शान्ति प्रक्रियामा आइसकेपछि ती एजेन्डाहरू प्रचण्डले छाडिदिएर बिग्रेको हो नि,
प्रचण्डकै कारण बिग्रिया हो त्यसो भए?
प्रचण्डकै कारण। मेन चाहिँ प्रचण्ड हो, प्रचण्डको कारणबाट बिग्रेको।
ए, अब तपाईँकै चर्चा गरौँ, तपाईँ चाहिँ कतिको सक्रिय छु जस्तो लाग्छ राजनीतिमा? हराए सिपेको चाहिँ कता हुनुहुन्छ भन्ने कुरा छ।
म आफू सक्रिय नै छु, किनभने फुर्सद कहिले पनि हुँदैन, व्यस्त।
ए, व्यस्त हुनुहुन्छ तपाईँ?
तर अहिले के छ भने पहिले चाहिँ सडकमा कार्यक्रम हुन्थ्यो, सडकको कार्यक्रम अचेलभरि कम भएको छ, कहिलेकाहीँ मात्रै हुन्छ र भित्री कार्यक्रम बढी हुन्छ। त्यो भित्री कार्यक्रममा हामीले पत्रकारलाई बोलाउँदा नि बोलाउँदैनौँ। अब त्यो भित्री कार्यक्रममा पत्रकारलाई त्यति चासो पनि हुँदैन।
ए,
एउटा पार्टीका के के निर्णय हुन्छन् भनेर पत्रकारले किन दुःख गरिरहने? त्यसो हुनाले हाम्रो आन्तरिक कार्यक्रम बढी हुन्छन् अहिले र चाहिँ बाह्य कार्यक्रमहरू कम भएको हुनाले हामी निष्क्रिय भएको जस्तो, कता हराए जस्तो चाहिँ देखिया चाहिँ ठिक भन्नुभयो।
हजुर हजुर। ओझेलमा चाहिँ पर्नु भएको छैन त्यसो भए तपाईँ?
छैन, पर्ने कुरै भएन। किनभने जबसम्म नेपालमा क्रान्तिको आवश्यकता परिरहन्छ, परिवर्तनको आवश्यकता परिरहन्छ, त्यति बेलासम्म क्रान्तिकारीहरू चाहिँ गुमराह हुँदैनन्।
अहिले पनि क्रान्तिको आवश्यकता छ मुलुकमा? 10 वर्ष जनयुद्ध गर्नु भएन, क्रान्ति गर्नु भएन?
क्रान्ति गऱ्यौँ, जब चाहिँ क्रान्तिलाई व्यवहारमा रूपान्तरण गर्ने कुरा आयो, क्रान्तिको फलहरू खाने बेला भयो, त्यो बेला चाहिँ धोका भयो।
हजुर।
तयारीमा अब मुख्यतः मैले भनिहालेँ प्रचण्डजीबाटै हो, किनभने उहाँबाट त हो।
कोबाट धोका भयो त त्यसो भए? ए, उहाँबाटै धोका भएको? उहाँ त नायकै होइन, नायक होइन जनयुद्धको?
अब नायक उहाँको लागि पुरानो चिज भइसक्यो, अब त खलनायक भइसक्नुभयो, खल थप्नुभयो उहाँ आफैले।
ए, खल थपियो।
उहाँलाई वास्तवमा चाहिँ कम्युनिस्ट आन्दोलनले उहाँलाई नायकै भन्ने उपाधि दिन खोजेको थियो, तर त्यो उहाँले थाम्न सक्नु भएन। उहाँले चाहिँ खल थपेर खलनायक हुनुभयो।
उहाँ नायक होइन त्यसो भए, खलनायकको रूपमा चाहिँ अहिले उभिनु भएको छ।
अहिले उहाँको ठिक भन्नुभयो।
जस्तो प्रचण्डकै कारण जस्तो कि तपाईँहरूको योजना सपना तुइयो भनेर तपाईँले पटक पटक बोल्नु भएको छ होइन, आज पनि सुनौ तपाईँको मुखबाट, तपाईँले 10 वर्ष जनयुद्ध गर्नुभयो, जनताको परिवर्तनको लागि, रूपान्तरणको लागि अवस्था परिवर्तन गर्नुपर्छ भनेर जुन व्यवस्था परिवर्तन गर्नुपर्छ थुप्रै कुरा लिएर एजेन्डा लिएर माओवादीले आन्दोलन गर्यो, त्यसको एकजना हिस्सेदार तपाईँ पनि हुनुहुन्छ। परिवर्तन त भए केही केही हदमा, अवस्था त परिवर्तन हुन सकेको छैन। यो सबै बिजोग बनाउने यो अवस्थामा ल्याएर जनतालाई चाहिँ एकदम बिजोग हुन्छ नि, ठुलो ठुलो माया लाग्दो स्थितिमा ल्याएर छोड्ने चाहिँ प्रचण्ड नै हो त्यसो भए?
अब योलाई बिजोगको अवस्था भन्ने हो भने त्यो बनाउनको निम्ति उहाँको प्रमुख भूमिका छ।
हजुर।
किनभने विद्रोही पक्षको नेता त उहाँ नै हो त्यतिखेर, किनभने उहाँ चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, जनमुक्ति सेनाको सुप्रिम कमान्डर हुनुहुन्थ्यो, दुईटा प्रमुख जिम्मेवारी त उहाँको थियो।
हजुर।
भनेपछि त धेरै कुरा चाहिँ उहाँले निर्णय गरेकोमा भर पर्थ्यो त्यतिखेर, पर्ने कुरै भइहाल्यो। किनभने मुख्य सञ्चालन गर्ने जिम्मेवारी त उहाँलाई दिएको थियो पार्टीले, र उहाँले चाहिँ जनयुद्धकालमा चाहिँ राम्रै भूमिका निर्वाह गर्नुभयो।
हजुर।
हामी सबै मिलेर चाहिँ ल्यायौँ। जब चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि उहाँले एजेन्डा छाडिदिनु, त्यो सबै कुराहरू एजेन्डा सबै बिर्सेर अर्कातिर लागिदिनु भयो।
बाटो बिर्सिनुभयो।
अनि यो व्यवस्थाले हुन्छ भन्ने त हामीलाई पहिले पनि लागेको थिएन, हामीले चाहेर आएको व्यवस्था त होइन, यो त हामीलाई जबरजस्ती थोपर्न खोजियो।
ए, तपाईँहरूले चाहेर यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको होइन त्यसो भए?
त्यसो हुनाले होइन, हामीले चाहेको त जनगणतन्त्र थियो।
अनि प्रचण्डजीले त भन्नुहुन्छ त मैले लिएर आएको यो गणतन्त्र भन्नुहुन्छ त फेरि उहाँले।
त्यो चाहिँ अब उहाँलाई त्यस्तो भन्न अलिकति शरम लाग्नुपर्ने हो, तर मान्नुहुन्न उहाँ। किनभनेदेखि जनगणतन्त्रको लागि जनयुद्ध गर्ने, लोकतान्त्रिक गणतन्त्र आउँदाखेरि लौ आयो भनिदिने भनेपछि त त्यो त जनतालाई धोका भयो नि त सिधै।
जनगणतन्त्र चाहिँ तपाईँहरूको चाहना थियो।
हो, हाम्रो एजेन्डै त्यही थियो। किन जनयुद्ध गर्ने भन्दा छोटो छोटो शब्दमा हामीले भन्दाखेरि त्यही भन्थ्यौँ, नेपालमा जनगणतन्त्रको स्थापना गर्नको निम्ति।
किनभने गणतन्त्र भने विभिन्न खालका गणतन्त्रहरू हुन्छन्। लोकतान्त्रिक गणतन्त्र पनि एउटा गणतन्त्र हो, तर त्यो लोकतान्त्रिक गणतन्त्रले हाम्रो जस्तो देशमा त्यो समस्या हल गर्दैन। राष्ट्रिय स्वाधीनता पनि त्यसले बचाउन सक्दैन, देशलाई चाहिँ स्वाधीन बनाउन पनि सक्दैन, अनि देशमा चाहिँ उन्नति प्रगति गरेर त्यसलाई चाहिँ एउटा नयाँ देश बनाउन सक्दैन।
हजुर। जस्तो अहिलेका सत्ता शक्तिमा रहेका दलहरूले के भनिरहेका छन् भने अहिले जुन व्यवस्था छ नि, हामी गणतन्त्रको अभ्यास गरिरहेका छौँ, यो गणतन्त्रको विकल्पमा केही पनि छैन, राजनैतिक मुद्दाहरू अब आउन सक्दैनौँ, निर्विकल्प हो यो गणतन्त्र भनेर भनिरहेका छन् नि त। फेरि
त्यो उनीहरूले भन्न त भनेका छन्,
उन्नत हो रे गणतन्त्र, उत्कृष्ट गणतन्त्र हो भन्छन् यसलाई।
उनीहरूले त 46 सालको संविधानलाई पनि त्यसै भन्थे, एकपल्ट त्यसै भन्थे, तर त्यो संविधानले पछि भएन, यो संविधान अपर्याप्त भयो भनेर हामीले सङ्घर्षमा उत्रेपछि फेरि उतातिर लागे। अहिले पनि उनीहरूले चाहिँ यसलाई उत्कृष्ट व्यवस्था भन्छन्। उत्कृष्ट व्यवस्थाले देशलाई गहिरो खाडलमा हालिदिन्छ। यो उत्कृष्ट व्यवस्था भएदेखि चाहिँ यो सङ्कट यस्तो विधि हुन्छ। ल भन्नुहोस् त, अहिले नेपालमा युवाहरू देशमा बस्नै चाहँदैन, युवाहरूसँग हाम्रो अन्तर्क्रिया हुन्छ, भविष्यै देख्दैनौँ, के गर्ने अब बसेर।
हजुर।
जब देशका युवा पिँढीले अरू बुढाबुढी त जान नसकेर भनेका, कसैले देशमा भविष्य नदेख्ने अवस्थामा पुगिसक्यो देश, त्यही पनि यो उन्नत भयो त यो। त्यो उनीहरूले भनेर भनेर हामीले पत्याउने कि नपत्याउने?
प्रचण्डजीसँग तपाईँको पछिल्लो समय संवाद छलफलमा प्रधानमन्त्री बनिसकेपछि उहाँ त पटक पटक प्रधानमन्त्री बनिरहनु भएको छ, गठबन्धन ढाल्दै कहिले काङ्ग्रेसको साथ लिने कहिले एमालेको साथ लिएर जसरी बनिरहनु भएको छ नि, संवाद छलफल हुन्छ कि हुँदैन? पुरानो साथी तपाईँको हितैषी मित्र होइन?
एकपल्ट यो बिचमा चाहिँ करिब 6-7 महिना अगाडि कुरा भएको थियो, कुन बेलामा भने यो सङ्क्रमणकालीन न्यायको बहस चल्यो नि त्यतिखेर।
हजुर। हो हो, त्यतिखेर सबै माओवादीहरू अत्तालिएका थिए होइन, सबै माओवादीहरू एकजुट पनि भएका थिए त्यतिखेर।
माओवादी एकजुट हुनु पर्यो भनेर उहाँले बोलाउनु भएको थियो। अब हामीले पार्टी एउटै पार्टी बनाउन चाहिँ अस्वीकार गऱ्यौँ हामीले, एउटै पार्टी चाहिँ हुँदैन, कार्यगत एकता गर्ने हो भने कार्यगत एकता गरौँ भनेर भनेको, पछि उहाँले त्यो पनि गर्नु भएन।
ए
त्यो उहाँले भ्रम पारेर म चाहिँ एकताको पक्षमा छु अरू छैन भनेर त्यो भ्रम दिनको निम्ति गरिएको रहेछ जस्तो लाग्यो हामीलाई चाहिँ।
ए
पछि चाहिँ त्यो पनि उहाँले चाहिँ गर्ने चासो चाहिँ देखाउनु भएन।
हजुर
त्यसकारण पार्टी एकताको त कुरा त चलेको होइन उहाँसँग, त्यो सम्भवै छैन।
हजुर।
अहिलेकै अवस्थामा उहाँसँग पार्टी एकता गर्नु र एमालेसँग गर्नुमा खासै अन्तर हामी देख्दैनौँ। एमालेसँग अन्तर छैन भनेदेखि काङ्ग्रेससँग गर्दा पनि अन्तर छैन। भनेपछि चाहिँ हामीले चाहिँ पार्टी एकता उनीहरूसँग कसरी गर्ने, के आधारमा गर्ने?
भनेपछि सङ्क्रमणकालीनको बेलामा चाहिँ त्यो एउटा इस्यु आएको थियो, सबै माओवादीहरू विप्लवदेखि तपाईँहरू सबैलाई डराउनु भएको थियो कि अब माओवादी चाहिँ पर्ने भए एउटा खोरमै पर्ने भयो भनिसकेपछि सबै माओवादीहरू चाहिँ तर्सिएर एकै ठाउँमा भेला भएर माओवादीको एकताको सम्मको कुरा आएको थियो, टुटेका फुटेका माओवादी जोडिनुपर्छ भन्ने कुरा पनि आएको थियो होइन?
होइन, त्यो चाहिँ तर्सेर भन्दा पनि जब त्यो सङ्क्रमणकालीन न्यायको सिद्धान्तलाई उल्टाउन थालियो, शान्ति प्रक्रियै उल्टिने भयो नि त।
ए
त्यसमा त नयाँ परिस्थिति सिर्जना भयो। नयाँ परिस्थिति सिर्जना भइसकेपछि त हामीले पनि नयाँ ढङ्गले सोच्नु पर्यो नि। तर पछि गएर चाहिँ फेरि त्यो कुरा सामसुम भयो।
सामसुम थन्कियो होइन, त्यो अहिले थन्केर बसिएको छ भनौँ न।
त्यो अहिले थन्किएर बसेको छ, अहिले
त्यसपछि संवाद छलफल पार्टी एकताका विषयमा छोरिएका माओवादीहरू एक हुनुपर्छ, हिजो सँगै जुत्ता फटायो लुगा फटायौँ, देश र जनताको लागि यति धेरै सङ्घर्ष गऱ्यौँ, पसिना चुहायौँ होइन, हिजो भोक बोके हामी लड्यौँ, बन्दुक बोक्यौँ भनेर साथीहरू गफगाफ हुने छलफल हुने त्यो प्रधानमन्त्रीले गर्नुभएको छ, यहाँको तर्फबाट पनि भएको छैन?
भएको छैन, उहाँसँग चाहिँ भएको छैन, अरू अरूसँग हुन्छ कहिलेकाहीँ अनौपचारिक रूपमा अरूसँग कुराकानीहरू हुन्छ।
ए
जस्तो हाम्रो दुईवटा पार्टीको बिचमा जो एकता भयो भन्ने अघि हाम्रो छलफल भयो, त्यो पार्टी उहाँहरू पनि माओवादी नै हो।
हजुर। ए
विप्लवजीसँग जानुभएको थियो, विप्लवजीहरूसँग उहाँहरू अलग हुनुभएको थियो, तर पछि गएर चाहिँ अहिले हामी एक ठाउँमा आएका छौँ। त्यसै गरी अरू कैयौँ साथीहरूको बिचमा त कुराकानी हुन्छ। त्यो पार्टी एकता पनि अगाडि बढ्दै गएको छ।
वामपन्थी एकता, तपाईँ वामपन्थी पुरानो नेता पनि हुनुहुन्छ नि त होइन, वामपन्थीहरू के कारणले मिल्छन् के कारण छुट्छन् भन्ने कुरा आइडिया त तपाईँलाई पनि थाहा छ होला नि त।
धेरैपल्ट हामीले एकता पनि गऱ्यौँ, फुट पनि भयो, ती सबै अनुभवहरू जम्मै सँगालेका छौँ।
हजुर। हो, छिटो फुट्ने छिटो मिल्ने गर्नुहुन्छ है वामपन्थीहरू खासमा।
छिटो पनि होइन, धेरै छिटो पनि होइन। अब 10-15 वर्ष चाहिँ पार्टीभित्रै बसेर छलफल चलाउने, अब करिब 12-13 वर्षपछि नै फुटेको हो।
हजुर। अब तपाईँ आफैले भन्नुभएको छ क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ, छिन्न भिन्न भएर बस्नु हुँदैन, हामी कमजोर हुन्छौँ, हामीलाई सबैले चाहिँ प्रयोग गर्छन्, दुरुपयोग गर्छन् भन्नुभएको छ।
हो
तपाईँको निष्कर्ष त्यो हो नि त तपाईँको पार्टीको।
हो, ठिक हो, ठिक हो।
अब के कम्युनिस्ट पार्टीहरू एक होला नि त मुलुकमा, नेपालमा?
अब
त्यो अभियान चलाउनुहुन्छ तपाईँहरू?
हामी चलाउँछौँ। यो कहिलेकाहीँ अभियानको रिजल्ट चाहिँ चाँडै आउँछ, कहिले रिजल्ट चाँडो आउँदैन। यो तपाईँले अघि पृष्ठभूमिमा पनि भन्नुभयो, पार्टी एकताको लागि प्रयास गरिरहनु भएको छ उहाँहरू भनेर।
हजुर हजुर।
हामीले प्रयास त गरिराखेका थियौँ नि, तर यही पार्टी एकता पनि पहिले हुन सकेका थिएन।
हजुर।
विप्लवहरूसँग उहाँहरूले विद्रोह नगर्दासम्म त पार्टी एकता उहाँहरूसँग हुने कुरा भएन। अहिले गएर मसालसँग विद्रोह साथीहरूले नगर्दासम्म त उहाँहरूसँग एकता हुने कुरा भएन। उहाँहरूले विद्रोह गरेर एकतामा आउन तयार हुनुभयो। अब यो रिजल्ट अहिले आयो, धेरै मेहनत गरेपछि एकपल्ट चाहिँ त्यो रिजल्ट आउँछ।
हजुर
त्यस हुनाले हामी त्यो प्रयास गरिराखेका छौँ।
हजुर
अझै पनि साना साना समूहहरू जुन चाहिँ अलग अलग बसिरहनु भएको छ, उहाँहरूसँग वार्ता हाम्रो चलिरहेको छ।
हजुर। जस्तो कि अब तपाईँ माओवादी छोडेर, यानि कि प्रचण्डलाई छोडेर तपाईँ छुट्टै जानुभयो, तपाईँले एक दुईवटा पार्टीहरू पनि बनाउनु भयो, अरू साथीहरूलाई पनि मिलाएर राख्नु भएको छ होइन, अहिले बनिरहेछ। यस्ता साना साना समूह, यस्ता साना साना पार्टीहरू बन्दाखेरि यी पार्टीहरूको औचित्य के हो, अस्तित्व के हो, एजेन्डा के हो यी पार्टीहरूको? किन यो पार्टीहरू तपाईँले बनाउनु भयो छुट्टिएर विद्रोह गरेर आइसकेपछि? त्यसको थोरै बताइदिनुहोस् न पृष्ठभूमि।
अब त्यो चाहिँ एजेन्डामा भर पर्छ।
हजुर।
पार्टीहरूको एजेन्डा मिल्यो भनेदेखि एकता हुन्छ, वार्ता पनि हुन्छ, एकता हुन्छ। कुन स्तरको एकता गर्ने भन्ने कुरा पनि त्यो एजेन्डामा भर पर्छ।
हजुर।
अहिले हामीले हाम्रो तर्फबाट चाहिँ हामीले प्रस्तुत गरेको कुरा के हो भने सबै साथीहरूसँग अब हामी जनगणतन्त्रको लागि लड्नुपर्छ।
ए
जनगणतन्त्रको हाम्रो एजेन्डा छुट्यो, हामी सबै भएर राखेको हो त्यो। पहिले त एकै ठाउँमा थियौँ नि हामी, अब अहिले
हजुर। प्रचण्डजीको, डाक्टर बाबुराम भट्टराईको, विप्लवको, यहाँको सबैको हो त्यसो भए।
सबैको थियो, पहिले सबैको एउटै एजेन्डा थियो। अब अहिले त्यो एजेन्डा अलग अलग भए। अब जस्तो प्रचण्डजी बाबुरामजीहरू चाहिँ लोकतान्त्रिक गणतन्त्र हो हाम्रो एजेन्डा, अहिले त जनगणतन्त्र कहाँ हो कहाँ हो, त्यो सम्भवै छैन भन्ने कुरा भयो, सुनिँदैन।
उहाँले त अहिलेसम्म बोलेको सुनिँदैन यो शब्द त,
उहाँ त त्यो शब्द उच्चारण हुने हो कि भनेर डर छोडिसक्नुभयो, त्यहाँ गइसक्नुभयो।
छोडिसक्नुभयो उहाँले यो शब्द, त्याग गरिसक्नुभयो।
त्यो उहाँले
सङ्घीय लोकतान्त्रिक गणतन्त्र त हामीले गर्दा आएको भनेर भन्नुहुन्छ अहिले पनि।
सङ्घीय गणतन्त्र त हो, जनगणतन्त्र चाहिँ होइन उहाँको एजेन्डा। जनगणतन्त्र चाहिँ उहाँको एजेन्डा होइन।
हजुर।
अब त्यो एजेन्डा नहुनेहरूसँग वार्ता गरेर के फाइदा हो? समयको दुरुपयोग मात्रै हुन्छ।
हजुर।
त्यसकारण जनगणतन्त्र आवश्यक छ। अहिलेको आवश्यकता जनगणतन्त्र हो भन्नेहरूसँग पार्टी एकताको वार्ता हुने भयो, छलफल हुने भयो, कुराकानी हुने भयो, अनि पार्टी एकतै हुने भयो, त्यो हो।
हजुर।
अहिले यो एजेन्डा चाहिँ छोडी कसैले सबैले छोडिहालेका छैनन्, केहीले छोडे
को को हुनुहुन्छ जस्तो कि जनगणतान्त्रिक जुन छ नि तपाईँहरूको एजेन्डा, त्यसमा चाहिँ वैद्य पनि हुनुहुन्छ, बाबुराम हुनुहुन्छ?
हो। वैद्यजी र म त एउटै, हामी एउटै पार्टीमा हो, हामी एउटै हो।
हजुर हजुर। अरू को को हुनुहुन्छ त त्यसो भए?
त्यो भन्ने चाहिँ अब अहिले जस्तो भन्नुहोस्, धर्मेन्द्रजी हुनुहुन्थ्यो, सुदर्शनजी हुनुहुन्थ्यो, उहाँहरूको समूह नै आयो।
हजुर
अब अहिले मसाल मोहन विक्रमजीले नेतृत्व गर्नुभएको मसालको विरुद्ध विद्रोह गर्ने साथीहरू उहाँहरू आउनु भएको छ मुख्य मुख्य रूपमा।
हजुर।
अब व्यक्ति व्यक्तिमा त अब धेरै हुनुहुन्छ, अब त्यो त धेरै
यो समूहमा चाहिँ प्रचण्डजी र विप्लवजी चाहिँ आउनुहुन्न त्यसो भए?
उहाँहरू आउनु भएन। विप्लवजी बढी प्रचण्डजीतिर नजिक हुनुहुन्छ अहिले,
एजेन्डै मिलेन नि फेरि तपाईँहरूको फेरि होइन त?
मिलेन एजेन्डा उहाँको उतातिर मिल्छ। अब
उहाँहरू लोकतन्त्र कुरा गर्नुहुन्छ, सङ्घीय लोकतान्त्रिकको, तपाईँहरू चाहिँ जनगणतान्त्रिकको चर्चा गर्नु भएको छ, त्यो आवश्यकता देख्नु भएको छ आजको दिनमा होइन?
हो लोकतन्त्रको, हो जनगणतन्त्र हो, एकदम एकदम ठिक त्यही हो।
अब यो सम्भावना कतिको देख्नुहुन्छ? आउला त,
सम्भावना चाहिँ के छ भने अहिले भन्न सकिँदैन।
आधार हुनु पर्यो, जनतालाई बुझाउन सक्नु पर्यो।
अब हामीले जुन बेला चाहिँ उहाँहरूले यो एजेन्डा छाड्नुभयो, त्यसपछि जनयुद्ध चाहिँ सम्झौतामा टुङ्गियो, त्यहाँबाट देश बेहालमा पुग्यो। अब अहिले देशको अवस्था यस्तो विकराल छ, सबैले भन्छन् अब यो चाहिँ सङ्कट गहिरियो, यो सङ्कटग्रस्त भयो देश त, अब कसरी यो सङ्कटबाट पार पाउने भनेर भन्छन्।
हजुर।
यस्तो अवस्थामा पुगेपछि यसको विरुद्ध त आवाज उठाउनु पर्यो, आन्दोलन गर्नु पर्यो भनेर हामीले कोसिस गऱ्यौँ, तर ठुलो आन्दोलन हुन सकेन, व्यवस्था नै बदल्ने खालको आन्दोलन चाहिँ हुन सकेन।
हजुर। हजुर।
नभइसकेपछि अब अहिले चाहिँ परिस्थिति के भयो त भन्दाखेरि अलि अवसरवादी शक्तिहरू हाबी हुँदै गए। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अवसरवादी शक्तिहरू हाबी भइसकेपछि क्रान्तिकारी शक्ति कमजोर भयो। तर यो सधैँभरि उनीहरू हाबी हुन्छन् भन्ने कुरा चाहिँ होइन फेरि, किनभने सोच्दै नसोचेको घटनाहरू पनि अन्तर्राष्ट्रिय रूपमा हुन्छन् नि। जस्तो उदाहरणको लागि युक्रेन र चाहिँ नि रुसको युद्ध जुन भयो, अब अहिले फेरि पछि थपियो, पछि चाहिँ इजरायल र चाहिँ प्यालेस्टाइनको चाहिँ जुन लडाइँ भएको छ, यो दुईटाले गर्दा विश्वयुद्ध हुन्छ भनेर भन्न थालेका छन् मान्छेहरू।
कसैले कल्पना गरेको थिएन। हो।
कतिको भएको अड्कलबाजी के छ भने अब विश्वयुद्ध हुने भयो, अब विस्फोट हुने भयो, किनभने यो दुईटा युद्ध जोड्दाखेरि अब विश्वयुद्धतिर जान्छ। अब अमेरिका एकातिर र युरोपियन युनियनहरू एकातिर, नाटोका देशहरू एकातिर, अर्कोतिर चाहिँ रुस, चीन, त्यहाँबाट गएर इरान, उत्तर कोरिया, अरू यस्तै देशहरू एकातिर भएर दुई खेमामा बाँडिएपछि, ठुल्ठुला शक्तिहरू दुई खेमामा बाँडिएपछि विश्वयुद्ध हुन्छ भनेर भन्छन्। त्यो भयो भने त्यो नयाँ परिस्थिति हो। विश्वयुद्ध भयो भने कसको भूमिका के हुन्छ भनेर आज चाहिँ प्रचण्डजीहरू पनि रहँदैनन्। विश्वयुद्ध भयो भने यही रूपमा कोही पनि रहँदैन, त्यो त उलटफेर हुन्छ नि त्यहाँ त।
हजुर।
त्यसकारण परिस्थिति चेन्ज भइसकेपछि चाहिँ हाम्रो भूमिका पनि चेन्ज हुन्छ, त्यो माग गर्छ। त्यसकारण अहिले हामीले जुन सोचिराखेका छौँ, अहिले चाहिँ के भयो भने हामीले सोचेको टाइममा विद्रोह हुन सकेन,
हजुर। तपाईँले गर्नै सक्नु भएन, विकल्पको रूपमा आउन सक्ने अवसर त प्रशस्त थियो, बाटोहरू चान्स थियो, त चान्समा तपाईँहरूले चाहिँ त्यो प्रेजेन्टेसन देखाउन सक्नु, प्रस्तुति दिन सक्नु भएन।
हो, सम्भव भएन, दिन सक्नु भएन। किनभनेदेखि जनताले हामीलाई पुरै साथ नदिएपछि त हाम्रो तागत भनेको जनतामा छ। जनता अहिले तुरुन्तै विद्रोहमा उत्रिहाल्ने चाहिँ अवस्था हो।
अब सीपी गजुरेल जस्तो एउटा बौद्धिक नेता, प्रभावशाली नेता, तपाईँको विचार जनताले सुन्छन् आजको दिनसम्म पनि, किन जनताले साथ छोडे त तपाईँको?
सबैका समस्याहरू छन् होइन, समस्याहरू सबै पहिले आफूतिर फर्केर हेर्छन्।
हजुर।
किनभने विद्रोह गर्नको निम्ति त के भने त्याग बलिदानको एउटा चाहिँ नि कीर्तिमान कायम गरेर नै विद्रोह सफल पार्न सकिन्छ। जनयुद्धको बेलामा मान्छेलाई के सबै कुरा छाडेर जनयुद्धमै लागेका थिए, त्याग र बलिदानका कुराहरू हुन्थे।
हजुर।
त्यसै हुनाले चाहिँ त्यो जनयुद्ध अगाडि बढिराखेको थियो। अब अहिले के छ भनेदेखि अब यहाँ आफूलाई बिहान बेलुकाकै समस्या छ, जनयुद्ध गरियो के त्यसको परिणाम पनि केही निस्केन। त्यो एउटा त्यस्तो खालको चाहिँ नि कुरूप उदाहरण हो पनि अहिले
त्यसमा पनि अहिले खुलेका नयाँ पार्टी भनौँ अथवा नयाँ पार्टीको गतिविधि, माओवादीभित्रका धेरै समूहहरू हुनुहुन्छ नि, बार्गेनिङको लागि हो, सत्ता र शक्तिमा पुग्नको लागि, आफ्नो भाग लिनको लागि भनेर पनि त्यसरी पनि हेरेका छन् नि त, त्यो हुन सक्छ।
त्यो हुनसक्छ, त्यो हुने सम्भावना
त्यो भएको हामीले देख्यौँ नि त। अहिले पछिल्लो समय हेर्नु न, उदाएका पार्टीहरूमा त सत्ता र शक्तिमा पुग्ने आफ्नो खेलोफाँडो मात्रै गर्ने के, देश र जनताको लागि त आएका उदाएका स्थापित भएको त पाइएन नि त।
हो, त्यो सम्भावना बढी हो, पाइएन त्यो। किनभने यी पार्टीको खुल्ने पृष्ठभूमि पनि के भयो भने हो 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 त्यो त्यही देखियो, त्यो चाहिँ प्रमाणितै भयो।
पार्टीको खोल ओढ्ने अनि आफ्नो चयन गर्ने के, त्यो देखियो।
पहिले एकपल्ट चाहिँ नि यी पार्टीहरू आउँदाखेरि पुराना पार्टीहरू सबै बदनाम भएको थिए, संसदीय पार्टीहरू। अब नयाँ चाहियो नयाँ चाहियो भनेर आवाज उठिराखेको थियो। अनि नयाँ पार्टी खोलेर आए, ल हामीले भने जस्तै पार्टी पाइयो क्यारे भनेर मान्छेलाई एउटा त्यस्तो आशा चाहिँ थियो। तर उनीहरू पनि के भयो भने अलिकति केही सिट जित्ने बित्तिकै अब मन्त्रीमण्डलमा जाँदैन भन्दै थिए, उनीहरू मन्त्रीमण्डलमा हामफालिहाले,
खोसेर माग्दा पनि नदिने, खोसेर भने पनि लिने त्यो प्रविधि देखाए।
माग खोसेर भने पनि लिने। त्यो देखाइसकेपछि जनतालाई के भने यी पनि होइन रहेछन्, सही विकल्प यो पनि होइन रहेछ भन्ने चाहिँ प्रमाणित भयो। तर अर्को विकल्प उनीहरूले के देखाएका छन् भने जनताको एउटा कमजोरी भनौँ या नियम के हो भने जनता तुरुन्तै होमिहाल्दैन। किनभने जनयुद्ध हामीले 52 सालमा सुरु गऱ्यौँ।
हजुर।
अब बाहिरबाट हेर्दाखेरि त 52 सालमा फागुन 1 गते चाहिँ घोषणा गरियो, तुरुन्तै तयारी गरे, कति चाँडो तयारी गरेछन् भन्ने लाग्छ होला अरूलाई। तर हामीलाई त्यो जनयुद्धको तयारी गर्न 10 वर्ष लागेको थियो।
10 वर्ष पूर्व तयारी गर्न।
हो, पूर्व तयारी गरेर सबै कुरो तयारी गरेर अनि घोषणा गर्ने दिन चाहिँ फिक्स गरेका थिएन। हामी चाहिँ फागुन 1 गते भनेर चाहिँ त्यो कसैलाई पनि जानकारी दिएका थिएन र चाहिँ लास्टमा गएर पर्चामा चाहिँ त्यो दिन पर्चा छापेर अनि स्ट्याम्प लगाएर फागुन 1 गतेको हामीले चाहिँ जनयुद्ध सुरु गरेको हो।
हजुर।
त्यसकारण यो
उपलब्धि छन् जनयुद्धका सम्झिन लायक कुराहरू, कामहरू, ती दिनहरूलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
त्यो त छन् नि जनयुद्धले जुन जुन अनुभव जनयुद्धका छन् नि ती त कैयौँ राम्रा अनुभवहरू पनि छन्। तल्लो वर्गले चाहिँ चेतना, तल्लो वर्गको चेतना माथि उठेको छ। जनतालाई पहिलोपल्ट यो विश्वास भयो कि जनताले पनि सत्ता चलाउन सक्दो रहेछ भन्ने कुरा विश्वास भएको छ।
हजुर।
उत्पीडित वर्ग, जाति, लिङ्गहरूले चाहिँ त्यो जनयुद्धले गर्दाखेरि हामीले चाहिँ प्राप्त गर्न त सकेनौँ, तर त्यो जानकारी त भयो सबैलाई, त्यो चेतना त भयो।
हजुर।
त्यसले गर्दाखेरि भविष्यमा हुने चाहिँ अर्को खालको विद्रोहमा चाहिँ त्यसले चाहिँ सहयोगी भूमिका खेल्छ।
अनुभव प्राप्त भयो।
त्यो अनुभवलाई प्रयोग गर्न चाहिँ हामीले सक्छौँ त्यसलाई।
जनताले केही हदसम्म राहत पनि पाए यो जनयुद्धबाट?
त्यो त राहत त खासै केही त्यो
अवस्था त उस्तै देख्नुहुन्छ नि होइन?
उल्लेखनीय त भएन।
लामो समयदेखि तपाईँ राजनीतिक क्षेत्रमा सक्रिय रूपमा हुनुहुन्छ। तपाईँ आफै माओवादीले क्रान्ति गर्छ, क्रान्तिबाट चाहिँ रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ, सुखी नेपाली, समृद्ध नेपाल, जे जे नारा दिएका छन् हरेक दलले तपाईँहरूको नारा छ होइन? आखिर विकासकै कुरा हो, समृद्धिकै कुरा हो, त त्यो त अहिलेसम्म नजिक देखिया छैन नि त। यो कसरी यो देश यो भाँड भैलोमा आइपुग्यो? कसले ल्यायो, कसले पुऱ्यायो, यसको जवाफदेही को बन्नुपर्छ?
अब यो देश चाहिँ भाँडभैलो हुनुमा चाहिँ एउटा कुरो के भयो भने क्रान्ति चाहिँ जुन भयो त्यो अधकल्चो भयो क्या,
हजुर। ए
त्यसले परिणामै देखाउन पाएन, त्यो बिचमै त्यसलाई निमोठियो। किनभने सङ्घीय गणतन्त्रमा सम्झौता गरिसकेपछि ती पुराना सबै कुराहरू उल्टिएर आयो, फेरि फर्केर आए, फेरि उही पुरानैतिर गयो क्या समाज, नयाँ हुन पाएन।
हजुर हजुर हजुर
नयाँ जनगणतन्त्र आएको भएदेखि त्यसले नयाँ चिज दिन्थ्यो अनि रूपान्तरण देख्न जनताले पाउने थिए, अनुभूति गर्न पनि पाउने थिए, तर चाहिँ त्यो त भएन।
हजुर।
अनि त्यही उल्टिएर आयो र उही सङ्घीय जनगण नाम चाहिँ सङ्घीय गणतन्त्र, व्यवस्था त उही संसदीय व्यवस्था, संसदीय व्यवस्थाबाट संसदीय व्यवस्था, अनि त्यहाँबाट त्यसले त समाजलाई रूपान्तरण गर्न सकेन।
सिन्डिकेट दुई चारजना हातमा रह्यो देश र होइन?
चारजना भनौँ न, अहिले त चारजनाको हातमा चल्यो,
चारजनाको हातमा देश चल्ने भयो, जनतामा केही पुगेन।
पुगेन।
शासन सत्ता जनताको हातमा हुन्छ भन्ने थियो नि त होइन?
हो हो हो
माओवादीको त आन्दोलन त्यो थियो नि त, सबै अधिकार जनतालाई दिनुपर्छ, जनतालाई चाहिँ मालिक बनाउनुपर्छ भन्ने हो नि त होइन?
हो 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 हो
तर आज जनता आजको दिनसम्म दास बन्नु भएको छ।
हो।
हिजोको राजनीति र आजको राजनीतिमा केही फरक देख्नुहुन्छ यहाँले?
अब राजनीति, अब जनयुद्धकालीन नेपालको स्थिति भन्ने हो भनेदेखि त धेरै फरक छ। जनयुद्धको बेलामा जनताको स्पिरिट अर्कै थियो, त्याग बलिदानका कीर्तिमानहरू कायम भएका थिए।
हजुर।
देशमै रूपान्तरण गर्नको निम्ति, देशलाई नै परिवर्तन गर्नको निम्ति त्याग र बलिदानका अनुभव उदाहरणहरू चाहिँ नि नेपालमै कायम भएका थिए। विश्वले त्यसलाई कदर गरेको थियो, सम्मान गरेको थियो। किनभने विश्वको अरू कुनै भागमा चाहिँ त्यतिखेर त्यहाँ ठुल्ठुलो क्रान्ति कम्युनिस्ट पार्टीको नेतृत्वमा क्रान्ति भएको थिएन त्यतिखेर।
एहे
नभएको बेलामा एक्लै सिङ्गल नेपालले चाहिँ सगरमाथामा लाल झन्डा गाड्यो भनेर चाहिँ धेरै सम्पादकीयहरू निक्लेका थिए, अन्तर्राष्ट्रिय रूपमा चर्चा भएको थियो। अब हामीलाई नै पक्रेर चाहिँ जेलमा, इन्डियन जेलमा हालेको थियो ल भन्नुहोस् त।
ओहो,
यहाँ आन्दोलन गरेको छ नेपालमा, पक्राउ गरेको छ इन्डियन सरकारले।
इन्डियामा जेलमा पर्नुभयो तपाईँ, कति दिन बस्नु पर्यो?
3.5 वर्ष बसे।
जेल नेल खानु भएको छ तपाईँले होइन? अहिलेका नेताहरू पनि भन्नुहुन्छ हामीले जेल नेल खाएर मन्त्री भनौँ, प्रधानमन्त्री भनौँ, गृहमन्त्री भनौँ भन्नुहुन्छ। तपाईँ कसरी लिनुहुन्छ यस्ता कुरालाई चाहिँ?
होइन, त्यो त
यो बार्गेनिङका कुरा गर्नुहुन्छ कि यसरी चाहिँ जनतालाई अहिले पनि भुलाइरहनु भएको छ क्या? हिजो हामीले यति कुटाइ खायौँ, अहिले जेल नेल बस्यौँ, यति वर्ष बस्यौँ, 20 वर्ष बस्यौँ, यस्तो भयो, करेन्ट लगायो, यो भयो, त्यो भयो, त्यसैको अहिले हामी बजाएर खाइरहेछौँ भन्नुहुन्छ क्या?
अब त्यो चाहिँ के हो भने त्यो राजनीति ब्याज खाने चिज होइन, ब्याज खाने चिज होइन त्यो।
ओ त्यही भन्नु खोजेँ कि।
अब स्वाभाविक रूपले जसले क्रान्ति गरेर ल्याउँछ त्यसलाई सत्ता चलाउन दिँदाखेरि त्यसको मर्म उसले बुझेको हुन्छ भनेर उसलाई चाहिँ सत्तामा यो ठाउँ दिने कुरा एउटा कुरा भयो। तर अब त्यसैको निम्ति गरेको रहेछ भने त्यो त स्वार्थ भयो नि।
हजुर।
क्रान्ति गरेको त के को लागि भने पद पाउनको निम्ति, मन्त्री पाउनको निम्ति
तर प्रचण्डजीको त केही उहाँले जुन उद्देश्यको साथ जनआन्दोलनमा होमिनु भएको थियो, जनयुद्ध गर्नुभएको थियो नि, ठ्याक्कै भूमिका त्यो पाउनु भएको छ त अहिले? उहाँ त पटक पटक प्रधानमन्त्री भइसक्नुभयो नि त।
होइन। उहाँको केन्द्रबिन्दुमा पहिले चाहिँ उहाँको चाहिँ केन्द्रबिन्दुमा क्रान्ति थियो।
हजुर,
पहिले जनयुद्धको केही वर्षसम्म, शान्ति प्रक्रियामा आउने बेलासम्म भनौँ न अब। तर चाहिँ अहिले गएर चाहिँ उहाँको के भएको छ भने उहाँको केन्द्रबिन्दु चाहिँ निजी स्वार्थ भएको छ। पहिले आफ्नो स्वार्थ पुरा गर्ने, आफू प्रधानमन्त्री हुने, त्यहाँबाट अलि पर गयो भने परिवारका परिवारजन,
सबै दलमा देख्नुहुन्छ कि माओवादीभित्र मात्रै देख्नुहुन्छ?
अरू दलमा नै छ त। अरू दल त जनयुद्ध गरेर त्यत्रो त्याग बलिदान गरेर त आएका होइनन्, तर माओवादी त त्याग बलिदान गरेर आएको हो नि त्यहाँ। त्यो रगतले सिचिएको पार्टी हो नि त।
हो,
त्यसो हुनाले त्यत्रो रगतप्रतिको अपराध हुने भयो त्यो त।
धेरै चेलीबेटीको सिउँदो पुछ्या छ, धेरै छोराहरू मारिएका छन्, कति दर्दनाक पीडा छ नि त होइन?
हो, त्यही त पीडा छ, काली लाग्दछ, काली लाग्दछ होइन।
काली लाग्दो पीडा छ नि। जनयुद्ध त यतिकै जनयुद्ध भने होइन नि त, ठुलो युद्ध हो नि, तहस नहस भएको युद्ध हो नि त।
हो
अझ पनि मान्छेहरू विक्षिप्त छन्, घाइते परिवार छन्, शहीद परिवार छन्, जिउँदा छन् तर पनि मरेतुल्य भएर बाँच्नु परेका छन् नि।
हो हो।
अहिले पनि ती के अरे माओवादीहरू भनेका लडाकुहरू।
अब त्यो अवस्था ल्याउन चाहिँ मुख्य रूपले नेतृत्वले जिम्मेवारी लिनुपर्छ।
हजुर
प्रचण्डजीले आफ्नो चाहिँ केन्द्रबिन्दु केलाई बनाउनु भयो भने निजी स्वार्थलाई बनाउनु भयो। पहिले आफू आफ्नो, अनि अलिक पर गयो भने परिवार, अझ पर गयो भनेदेखि कार्यकर्ता, आफू नजिक भएका कार्यकर्ता।
हजुर,
उहाँको केन्द्रमा यिनै छन्, परेन जनता त त्यसमा कोही परेन।
जनता परेनन् है, गरिब विपन्न परेनन्। उहाँले पटक पटक प्रधानमन्त्री बन्नुभयो तर उहाँले बिर्सिनु भयो है, त्यसो क्रान्ति भन्ने कुरा बिर्सिनु भयो। त्यसो भए साथीभाइ सत्ता शक्तिमा पुग्दाखेरि तपाईँलाई कहीँ कतै त्यो छटपटी हुँदैन, लाग्दैन?
बिर्सिनु भयो, ठिक हो। लाग्दैन, किन लाग्ने? किनभने त्यो लाइनमा आफूले जानी बुझिकन नगएको मान्छेलाई लाग्ने कुरा भएन। किनभने त्यो लाइनमा गयो भने त्यो पाइन्छ भन्ने त थाहा थियो नि त।
हजुर,
त्यही लाइनको विरोध गरेपछि पाइँदैन भन्ने पनि थाहा थियो। अनि त विरोध गर्ने लाइन लिएपछि त त्यो
सांसद बनौँ, मन्त्री बनौँ, प्रधानमन्त्री बनौँ, राष्ट्रपति बनौँ भने अहिलेका धेरै मान्छेलाई पार्टी बनेको हुँदैन, भनौँ न उमेर सानो होला, सबै मान्छे एउटा एउटा हुटहुटी के छ नि, म प्रधानमन्त्री बन्छु भन्ने छ क्या। तर तपाईँमा त्यो भनौँ न चाहना चाहिँ किन आएन त्यसो भए?
अहिलेको अवस्थामा मैले प्रधानमन्त्री बन्छु भनेर त्यो व्यवहारिकै हुँदैन त्यो।
होइन, मैले समग्र तपाईँको राजनीतिक जीवनकाललाई सम्झिएको हो।
ए
यसो चाहेको भए तपाईँ बन्न सक्नुहुन्थ्यो होला नि त। जीवनको कालखण्डमा राजनीतिक यात्रा गर्दै गर्दै गर्दाखेरि तपाईँका सहयात्रीहरू पटक पटक प्रधानमन्त्री भए, प्रचण्डजीकै चर्चा गरौँ है, डाक्टर बाबुरामजीकै चर्चा गरौँ, तर तपाईँ किन चाहनु भएन त्यसो भए?
किनभने वास्तविक सत्ता जनताको हातमा आएकै थिएन। नआइकन चाहिँ प्रधानमन्त्री भएर के लागू गर्ने? हामीले जनतामा जुन कसम खाएका थियौँ, जनतालाई जुन हामीले चाहिँ विश्वास दिलाएका थियौँ यो काम गर्छौँ भनेर, त्यो व्यवस्था, त्यस्तो खालको व्यवस्था आएकै थिएन। नआइकन त्यहाँ गएर चाहिँ के गर्ने हो? के गर्नुको निम्ति जाने भने स्वार्थ पुरा गर्नुको निम्ति जाने। त्यसकारण हाम्रो यो जनयुद्ध गरेको आदर्शको विपरीत हुन्थ्यो यो। त्यसकारण मैले त्यतिखेर त्यस्तो कुरा सोच्दा पनि सोचिनँ।
कहिलेकाहीँ पछुतो लाग्छ कि लाग्दैन? साथीभाइहरू होइन चिल्लो कारमा, प्लेनमा भेटघाट, भ्रमण, यो जुन रवैया देख्नुहुन्छ नि साथीभाइको जुन धुमधामको जीवन देख्दाखेरि, एक्लै बस्दाखेरि अथवा कहीँ कतै चिया खाँदाखेरि त्यो पछुतो हुन्छ कि हुँदैन? म पछि परेँ, मलाई सबै साथीहरूले छोडे, म एक्लै भएँ, म त कुनै पदमा पनि पुगिनँ, त्यो पदको मौका पनि चाख्न पाइनँ भन्ने खालको लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन, किनभने यो राजनीति मैले बुझेर गरेको हो, जानेर गरेको हो।
हजुर, पदको लागि प्रत्येक उसको लागि गर्नु भएन।
पछिल्लो चरणमा शान्ति प्रक्रियामा आइसकेपछि मन्त्री हुने बाटो कुन हो, प्रधानमन्त्री बन्ने बाटो कुन हो भन्ने कुरा पनि थाहा थियो। त्यसलाई अस्वीकार गरेर आइसकेपछि अब मलाई त्यसमा चिन्ता लाग्ने कुरै भएन। त्यसमा एक प्रकारले गर्व लागेको छ, किनभने अहिले जनताले मलाई सम्मान गरेको के को लागि भने आदर्शको लागि चाहिँ अझै पनि यो मान्छे मरिहत्ते गरिरहेछ, एउटा आदर्श पात्र हो यो नेपाली क्रान्तिको, नेपाली समाजको भनेर मलाई जो सम्मान प्राप्त भएको छ त्यो गर्व चाहिँ म त्यसमा गर्छु।
ओहो, खुसी लाग्छ। हजुर, पछुतो फिटिक्कै छैन काहीँ कतै पनि।
त्यसमा छैन, मलाई पछुतो छैन,
पद पाइनँ, म पदमा पुगिनँ,
छैन, त्यस्तो केही छैन मलाई,
अहिले पनि त्यो लोभ लालसा केही छैन है।
छैन।
अब यो राजनीति के को लागि गर्छन् कि दल भन्नुहोस्, नेता भन्नुहोस्,
राजनीति त समाज परिवर्तनको लागि हामीले गर्ने भनेको, रूपान्तरणको लागि त्यहाँ को चाहिँ प्रधानमन्त्री बन्ने, को कुन मन्त्री बन्ने, पछि क्रान्ति भइसकेपछि नबन्ने भन्ने त कुरा भएन।
रूपान्तरणकै लागि हुने हो राजनीति। हजुर।
क्रान्ति गर्ने गर्ने र अनि अर्कैलाई प्रधानमन्त्री जिम्मा लगाइदिएर हिँड्ने कुरा त भएन। तर चाहिँ त्यो क्रान्ति गरिसकेपछि चाहिँ भोग आफूलाई दिइने कार्यभारमा भर पर्ने कुरा हो। क्रान्ति भइसकेपछि देशमा जब परिवर्तन, ठुलो परिवर्तन हुन्छ, त्यतिखेर क्रान्ति गर्ने पार्टीका नेताहरू प्रधानमन्त्री बन्छन् नि। तर यस्तो विश्वासघात त गरेर आएका त होइनन् उनीहरू, उनीहरूले त्यही एजेन्डा लागू गर्छ।
तर राजनीति त यहाँले परिवर्तनको एउटा मूलधार भन्नुभयो नि होइन, तर अहिलेको राजनीति त त्यो परिवर्तन मूलधारमा फोहोरी खेल देखियो के, उल्टो भएको छ हेर्नुहोस् त।
हो हो हो, त्यही भयो। त्यो एक थोक भनेर जनतालाई लगियो क्रान्तिमा, अब अहिले आएर त्यो छोडेर चाहिँ जनतालाई त्यत्तिकै छर्दिएर आफ्नो स्वार्थमा लाग्यो।
हजुर।
यो विश्वासघात हो।
जनतालाई सडकमा कुल्चेर लात्तीले हानेर दास बनाएर अहिलेका शासकहरू हेर्नुहोस् त कति मोजमस्ती गरिरहेका छन्।
हो हो।
तैपनि अहिले चिल्लाएर मिठा कुरा गर्न अहिले पनि छोड्दैनन् के। अब कहिले कति इन्जेलसम्म सहने जनताले भन्नुहोस् त, कुनै न कुनै एङ्गलबाट अहिले त अब विभिन्न ठाउँबाट विद्रोहका स्वर जनताबाट पनि आउन थालेको छन्। जनता भन्छन् अब हामी चाहिँ बाहिर निस्कनु नपरोस् है भनेर खबरदारी गर्न थालेका छन्। अब यो शासकहरूले त नसुन्ने भए के।
अब भनेर मात्रै सुन्दैनन्, अब गरेर देखाउनुपर्छ। अब हामीले गरेर देखाउनुपर्छ।
यत्तिकै छोड्यो भने यस्तै रहन्छ है यो अवस्था।
यो रहन्छ,
सच्चिने ठाउँ, सुध्रिने ठाउँ छ नि अहिलेका सत्ता छ नि, सत्तामा पुगेका दलहरू, अहिले भनेका ठुला पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, जसपा, नेसपा जे जे भने पनि अहिले जन्मिएका पार्टीहरू सचिएर साँच्चीकै देश र जनताको लागि काम गर्नुपर्छ है। त्यसमा ठुलो सङ्कट आइसक्यो, अब हामी चुप लागेर बस्नु हुँदैन भन्ने त्यो प्रकारको सोच विकास हुन्छ हुने देख्नुहुन्छ कि देख्नुहुन्न? के छ त्यो लाइनमा जाने, त्यो दिशानिर्देश हुने खालको गतिविधि
त्यो सम्भावना धेरै कम छ।
छैन?
किनभने जानी बुझिकन उहाँहरूले यो काम गरिराख्नु भएको छ। उहाँहरूको एकदम नितान्त निजी स्वार्थमा यसलाई केन्द्रित गर्नुभएको छ राजनीतिलाई। अहिले त्यही छ नि त, निजी स्वार्थमा राजनीतिलाई उहाँहरूले केन्द्रित गर्नुभयो, परिवर्तनलाई पनि केन्द्रित गरेर त्यसैमा लैजानुभयो।
हजुर।
त्यसो हुनाले त्यो त जानी बुझी गरेको हो नि त। त्यो जानी बुझी गरेको मान्छे चाहिँ निदाएको मान्छे छ भने त्यसलाई उठाउन सकिन्छ। तर निदाएको नाटक गरेर आँखा चिम्लेर सुतिराखेको छ, निदाएको चाहिँ छैन भने जति त्यसलाई उछालेर पछारे पनि त्यसले आँखै खोल्दैन।
निदाको नाटक गरेको, नौटङ्की गरेको मान्छेलाई त
हो, उहाँहरू चाहिँ निदा ननि,
नेताहरू फटा भए, त्यसो भए हामी भन्न सक्छौँ फटा त हुने होइन नेताहरू।
अब त्यही त भयो दुर्भाग्य।
अब जसले ढाँट्छ, छल्छ, जनतालाई लुट्छ भने त्यो फटा होइन त, चोर होइन त, डाका होइन त।
हो हो हो, राजनीतिक दृष्टिकोणले भन्ने हो भने त्यो त्यही हो।
अब के होला त? विकल्प त खोज्नु पर्यो नि। खालि हामी विकल्पको लागि धेरै दलहरू आए, तपाईँहरू पनि विकल्प बन्न सक्नुहुन्छ।
अब हाम्रो चाहिँ
अब त्यो सञ्जीवनी बुटी के होला त्यसो विकल्पको सञ्जीवनी बुटी?
अब विकल्प चाहिँ आन्दोलन अर्को क्रान्ति नै हो विकल्प। अर्को क्रान्तिले मात्रै यसलाई नयाँ रूपान्तरणमा लैजान्छ।
फेरि रक्तपात, मान्छे मर्नुपर्ने त्यही।
सकभर चाहिँ शान्तिपूर्ण तरिकाले गर्ने हो, कोसिस गर्ने हो।
हजुर।
अब उसले दुश्मनले चाहिँ प्रयोग गर्छ, अब हतियारको प्रयोग गर्छ र हिंसात्मक बनाउँछ भने त अब जवाफ त दिने कुरा भइहाल्यो।
अब अस्ति पनि हेर्नुहोस् त, यही राप्रपाको आन्दोलन एकजनाले ज्यान गुमाउनु भयो नि। मान्छे जनता मर्ने आन्दोलन किन गर्ने भन्न खोजे? हिजो पनि त्यति धेरै मान्छे मरे, आजसम्म त्यो मरेका मान्छेहरूको आत्मा भड्किरहेको छ, शान्ति पाएको छैन नि त। त्यो अवस्था छ नि आजको दिनमा।
अब हिंसात्मक पनि यस्तो हुन्छ, हिंसात्मक चाहिँ शासक वर्गले हिंसात्मक उसले परिस्थिति सिर्जना गर्छ अथवा हिंसात्मक रूप लिएपछि चाहिँ त्यसको
कारवाही
जवाफमा चाहिँ फेरि क्रान्तिकारीले गर्नुपर्ने हुन्छ। नत्र भनेदेखि क्रान्तिकारीहरूले चाहिँ हिंसै गर्नुपर्ने त्यस्तो केही बाध्यता होइन नि। पहिले त शान्तिपूर्ण तरिकाले गर्ने हो। हामीले जनयुद्ध सुरु गर्दाखेरि पनि 40वटा माग राखेको थियौँ। त्यो मागहरू पुरा गर्दै गएको भएदेखि त, गरिदिँदै गएको भएदेखि त टाइम लिन्थ्यो नि।
त्यो माओवादीको 40 बजे माग त कहाँ पुग्यो साँच्चै?
त्यतिखेरै जनयुद्धको
त्यो त माखुराले पुरै जालो बनाएर बस्या होला बिजोग भएर होइन?
लाज लागिरह होला त्यो पेपरलाई, पत्रलाई पनि होइन,
मागलाई त्यो पत्रलाई नै लाज लाग्ने हो, त्यही हो।
लाज लागिरह होला। सम्झिनुहुन्छ 40 बुँदेलाई? अहिले राप्रपाले 40 बुँदे भनिरहेको छ होइन, ठ्याक्कै तपाईँहरूलाई फलो गरिरहेछ नि हिजोको माओवादीलाई। याद सम्झना आउँछ त 40 बुँदे मागमा के के थिए, त्यसले केही न केही परिवर्तन त गर्यो।
किन नआउनु होइन, त्यो हामीले त्यति मागहरू पुरा गरिदिएको भएदेखि कमसेकम एउटा कुरो चाहिँ सत्य हो कि त्यतिखेरै जनयुद्ध चाहिँ सुरु हुन्थेन। गर्दैछु भन्न पाउँथ्यो नि त। हामी गर्दैछौँ, यो पुरा गऱ्यौँ, यो पुरा गऱ्यौँ भनेर चाहिँ भन्ने अधिकार उनीहरूलाई थियो। त्यो अवसर पनि थियो नि त, त्यो अवसर पनि दिएको हो नि। तर त्यो उनीहरूले वास्तै गरे, यिनीहरूलाई नगरिदिएर के हुन्छ र, हामी आफ्नै तरिकाले चल्छौँ, यो हाम्रो भइसक्यो सत्ता, अब हामीलाई कसैले केही गर्न सक्दैन भन्ने जस्तो भयो। पछि गएर चाहिँ जनयुद्ध सुरु भइसकेपछि त्यत्रो जनधनको क्षति भयो। त्यसो हुनाले त्यो चाहिँ शासक वर्गले गर्ने कुरा हो। अब उसलाई अब अस्तिकोमा पनि सामान्य अर्थ केही गरेको होइन नि, जनताको तर्फबाट गरेको भनेको त्यो ब्यारिकेड तोडेको न हो।
त्यति हो,
त्यो ब्यारिकेड त राख्ने कुरै होइन नि। जनतालाई बोल्न पाउने, सङ्गठित रूपले चाहिँ आफ्नो आवाज उठाउन पाउने अधिकार त यो संविधानले पनि दिएको छ नि। त्यही संविधान लागू गर्नुपर्छ भन्दाखेरि लाठीचार्ज गरेर बल प्रयोग गरेर बिचरा अब एकजनाको ज्यानै गयो।
एकजनाको ज्यान गयो, हेर्नुहोस् त कति घाइते भए। अब भनेपछि तपाईँहरू फेरि अर्को क्रान्तिको सुरुवात गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ।
अब उपाय के छ र? अरू उपाय
सिपी गजुरेलको अबको यात्रा भनेको क्रान्ति हो, अब फेरि क्रान्तिमै जाने हो।
हामीले यो जुन क्रान्ति गरेको थियौँ यसलाई अन्तिम बनाउन खोजेका थियौँ, यो अन्तिम होस्। अब चाहिँ विकास निर्माणमा, देशलाई समृद्ध बनाउने काममा, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने काममा, देशको सम्पत्ति देशका जनताको निम्ति प्रयोग गर्ने काममा लगाउनुपर्छ भन्ने हामीले सोच बनाएका थियौँ। तर त्यो त भएन, अब उल्टाइदियो। अब यो त
अहिले त हालत धेरै खराब छ, धेरै खराब छ।
धेरै खराब भइसक्यो। त्यस कारण चाहिँ यस्तो अवस्था
मान्छे सबै डिप्रेसनमा गइसके, आत्महत्या गर्न थालिसके, रोजगारी गुमेको छ, गरिबीको उस्तै अवस्था छ, व्यापार व्यवसाय चौपट छ।
हो।
मान्छे अब विकल्पमा मर्नु बाहेक केही छैन के। यस्तो निराशाको त कुरा गर्नु भएन, तर पनि उत्साह हामीले जगाउनुपर्छ। कसरी बाँच्ने, कसरी टिक्ने, कसरी टिकाउने, दलहरू पनि सहयात्री बनिदिनु पर्यो।
ठिक हो, ठिक हो, ठिक हो,
तपाईँ जस्ता नेताले पनि होइन हामीसँग सम्भावना धेरै छ, हामी गर्न सक्छौँ भन्ने खालका यस्ता आयामहरू पनि देखाइदिन सक्नु पर्यो कि त्यो कुरा हामीले दिन सक्नु पर्यो नि।
ठिक हो।
तपाईँको पार्टीले गर्न सक्छ त्यो क्षमता, अब त्यसरी अगाडि बढ्न सक्छ?
हामी कोसिस गरिराखेका छौँ, हाम्रो क्षमता।
त सुनसान छ कि तपाईँको पार्टी, खोइ त चर्चा परिचर्चा, माओवादीबाट छुटेर आउनुभयो तर तपाईँ एक्लो देखिनु भएको छ, काहीँ कतै पनि तपाईँको चाहिँ त्यति चर्चा छैन। सिपी गजुरेल के गर्दै हुनुहुन्छ मैले सुरुमै प्रश्न गरेको थिएँ होइन।
ठिक हो,
त्यति प्रभाव पर्थ्यो तपाईँ बोल्दाखेरि मुलुकमा भने अहिले त्यो तपाईँको स्वर पनि सानो हुन थालेछ कि
हो, त्यो त्यही हो, मैले भनिहालेँ नि।
के उमेर सँगसँगै एउटा क्षमता घट्या हो कि के हो खास? सक्रियता घटेर त्यस्तो भए हो कि?
त्यस्तो भएको होइन, परिस्थितिले हामीलाई त्यो गराइदियो।
ए
किनभने सुरु सुरुमा चाहिँ जुन जनयुद्धको छवि थियो, जनयुद्धको नेता हो उनले यस्तो बोल्यो भन्ने थियो, त्यो त अब बिस्तारो बिस्तारो
हजुर हो, तपाईँलाई कमान्डर भन्थे नि, प्रचण्डभन्दा बढी तपाईँलाई विश्वास गर्थे जनताले, प्रभाव तपाईँको पर्थ्यो, तर आज तपाईँ पछि हुनुहुन्छ, प्रचण्डको पछि हुनुहुन्छ फेरि।
अब प्रचण्डको त प्रभाव परेको होइन त्यो, किनभने सबै स्रोत र साधनहरू प्रयोग गरेर त्यो चर्चामा आएको हो प्रचण्डको। प्रचण्डलाई चाहिँ मान्छेले चिन्दाखेरि क्रान्तिकारी नेता हो, हाम्रो जनताको नेता हो, जनताको हित गर्ने नेता हो, राष्ट्रको हित गर्ने नेता हो भनेर अब प्रचण्डलाई चिन्दैनन् मान्छेहरूले। यो त आफ्नै स्वार्थको लागि काम गर्ने मान्छे रहेछ, धोकेबाज रहेछ भनेर चिन्छन् मान्छेले।
धोकेबाज हुन् प्रचण्डजी।
हो, त्यो रूपमा उनीहरूले जनताले चिन्छन्। भनेपछि त्यो उनीहरूको चाहिँ पपुलारिटी त बढेको छैन, तर हामीले गर्न सक्नुपर्ने जति हामीले गर्न पनि सकेका छैनौँ। हामीले जुन जसरी आन्दोलन उठाउन सक्नुपर्ने थियो त्यो उठाउन नसकेको कारणले
हजुर त्यही त 6 महिनामा आएको रासोपा होइन, नागरिक उन्मुक्ति पार्टी, अब सिकिरातको जनमत पार्टी चाहिँ सत्ता र शक्तिमा पुगिसके, चर्चा उस्तै छ। त तपाईँहरू पुरानो नेता हुन्छ, बौद्धिक नेताहरू हुनुहुन्छ, पार्टी बनाउनु भएको छ, तर पनि काहीँ कतै देखिनुहुन्न कि?
त्यो चाहिँ आएको के हो भने त्यो चुनावमा भाग लिएको हुनाले त्यो उनीहरूका प्रतिनिधिहरूले बोलेको कुरा संसदमा पनि उनीहरूले उठाउँछन्, त्यो संसदको कुरा त बाहिर आइहाल्छ, मिडियामा त्यही कुराहरू आउँछ, त्यो भएको मात्रै हो।
हजुर
अब हामीले संसदको चुनावमा बहिष्कार गऱ्यौँ, हामीले भाग लिएनौँ।
हजुर किन बहिष्कार गर्नुभयो?
चुनाव त जानु पर्यो नि, जनता सामु त जानु पर्यो नि।
किनभने यो चुनावमा जाँदाखेरि के हुने भयो भनेदेखि जनतामा भ्रम पर्ने भयो। चुनावमा पनि जाने, यो व्यवस्थाको पनि विरोध गर्ने भन्दाखेरि तिमीहरूको दोहोरो चाल भयो भन्ने कुरा भयो,
ए राप्रपाले त त्यही गर्यो त, अहिले गणतन्त्रको सांसद पनि बनिएको छ, फेरि अहिले संहिता खारेजीको पनि मुद्दा उठाइरहेछ त।
उठाइराखेको छ। त्यही त, त्यसो हुनाले त उसको जनमत त्यति बढेन नि।
तपाईँहरूको चाहना पनि यो व्यवस्था फाल्नुपर्छ भन्ने नै हो, बटम लाइन हो तपाईँको पार्टीको।
फाल्नु हो, बटम लाइन
यो फाल्नको लागि तपाईँहरू अब कम्मर कसेर अगाडि बढ्नुहुन्छ त्यसो भए।
हो। त्यसैको तयारीमा लागेका छौँ। हाम्रो गतिविधि शून्य भएको होइन। मैले अघि पनि भने, खुल्ला गतिविधि भयो भने पत्रकारहरू जाने ओर्ने, त्यहाँ बुझ्ने, त्यहाँबाट रिपोर्टिङ गर्ने, अनि जनताको बिचमा त्यो कुराहरू पुग्ने, यो हुन्थ्यो। अब त्यो गतिविधि नभएको हुनाले चाहिँ अब अहिले हाम्रो गतिविधि आन्तरिक छ, मिटिङहरू भइरहेका छन्।
जनताले थाहा पाउने गरी चाहिँ कहिलेदेखि गतिविधि गर्नुहुन्छ त? जनतालाई थाहा दिनु पर्यो नि त।
अब पार्टी एकता गरेर अब हामी तयारी हाम्रो कहिले पुरा हुन्छ भन्ने हामीलाई लाग्छ।
अच्छा,
अब हामी तयारीमा लागेका छौँ। पार्टी एकता पनि लगातार त्यो प्रक्रिया नै अगाडि बढिरहेको छ। दुईवटा पार्टीको बिचमा भयो, अब अर्को पार्टी तिनवटा पार्टीको बिचमा पार्टी एकता हुन्छ। त्यसले हाम्रो शक्ति सञ्चय अलिकति गर्छौँ हामी। त्यसपछि चाहिँ अनि त्यहाँबाट हामी आन्दोलनमा जान्छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल, हामीलाई अवसर दिनुभयो हाम्रो विचार जनतामा पुर्याउने तपाईँहरूको माध्यमबाट, तपाईँहरूलाई धन्यवाद।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ सीपी गजुरेल। उहाँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका वरिष्ठ नेता, पुराना वामपन्थी नेता, अनुभवी राजनीतिज्ञ हुनुहुन्थ्यो। जनयुद्धकालमा उहाँले गरेका सङ्घर्षका कुराहरू, त्यति बेलाका एजेन्डा मुद्दाहरू र आज जुन अहिले गणतन्त्रको अभ्यास गरेका छौँ आजको अवस्थाका विषयमा र विकल्प र अब उहाँको पार्टीले के गर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।